आज असार 32 गते बजारले देखाएको एउटा पोजिटिभ क्यान्डल, बुलिस माराबुजी क्यान्डल के छ त है? इन्भेस्टर र ट्रेडरको माइन्डसेटहरू कस्तो हुनुपर्छ, कस्तो रणनीति लिएर अघि बढ्न सकियो र यो क्यान्डलले के भन्छ त है, हाम्रो प्रतिरोध रेजिस्टेन्सहरू कता कता छ त है, यो विषयमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि आज तपाईहरुलाई आजको सब इन्डेक्सतिर ध्यान आकर्षण गराउन चाहन्छु। नेप्सेको इन्डेक्सलाई हेर्ने हो भने आज 34.61 ले बजार बढेको देख्न सक्छौँ। 2794.78 मा आएर बजार टुङ्गियो भनेपछि के छ त है, कुन चाहिँ सेक्टरमा उल्लेखनीय रूपमा वृद्धि भयो त आजको दिनमा सरसर्ती हेर्दाखेरि कमर्सियल ब्याङ्कमा 1.59 को चेन्जेस देखियो भनेपछि डेभलपमेन्ट ब्याङ्कमा 3% भन्दा माथिको वृद्धि देखियो। फाइनेन्स सामान्य वृद्धि देखियो, होटल लाइन वृद्धि नै छ, हाइड्रो पावर निरन्तर बढी नै रहेको अवस्था छ, इन्भेस्टमेन्टमा नि चमक आउन थालेको छ, लाइफ इन्सुरेन्स बिस्तारै सस्टेनेबल हुन खोज्दैछ भनेपछि म्यानुफ्याक्चरिङ लाइन मैले भनेकै छु, म्यानुफ्याक्चरिङ लाइनले एउटा प्रोग्रेस देखाउँछ, एउटा मेजर एक्सटेन्डेड डिमान्डमा जोनमा छ, हरेक स्क्रिप्टहरू कुरा गरेकै छु। भनेपछि माइक्रो फाइनेन्सको अब न्युजको प्रभाव छँदैछ, मौद्रिक नीतिको प्रभाव छँदैछ, त्यसले पनि राम्रो सकारात्मक बनाइरहेको अवस्थामा mutual fund, non life, other index बढेको छ, सिर्फ ट्रेडिङ इन्डेक्स चाहिँ घटेको हामी देख्न सक्छौँ। आजको सरसर्ती बजारलाई हेर्ने हो भने बीबीसी है अलिक गिरावट देख्न सकियो। आज दिनमा चाहिँ 14 अर्बको कारोबार भएको छ है, एकदमै खतरा कारोबार भएको लगभग तपाईँको 8-9 महिनापछि है यत्रो कारोबार देख्न पाइयो भनेपछि बजारमा लगानीकर्ताहरूको लगानी भित्रियो भनेर हामीले चाहिँ बुझ्न सक्ने वातावरण बनेको हो कि जसले हामीलाई महसुस भएको नै छ। भनेपछि टप गेनरमा के के छन् त? कुमारी ब्याङ्कको एउटा चाहिँ डिभेन्चर रहेछ भनेपछि TSHL, 3 star hydro power, GRDBL ठिक छ, अर्को रहेको छ NIBL है ठिक छ, अर्को अप्पर हेवा देखिरहेको अवस्थामा टप लुजिङमा MKHL, NABBC, SBI debenture, USLB र EDBL को डिभेन्चर देखिरहेको अवस्था चाहिँ छ है। भनेपछि 193 वटा कम्पनी एडभान्समा रहन सक्यो भन्न सकियो। डिक्लाइनमा 55 वटा कम्पनी देखियो भनेपछि के छ त है? सरस्वती तपाईँको आजको टेक्निकल चार्टलाई गएर हेर्न चाहन्छु। सरस्वती टेक्निकल चार्टलाई हेऱ्यो भने बजारले चाहिँ एउटा मेजर जुन हाम्रो रेजिस्टेन्स छ त्यसलाई ब्रेक गरिसकेको अवस्था छ। एउटा 2770 को वरिपरिको हाम्रो एउटा प्रतिरोध थियो भने चाहिँ त्यसलाई पनि ब्रेक, त्योभन्दा नि माथि सस्टेन बजार भइसकेको अवस्था र अर्को चाहिँ तपाईँको हामीले 2740लाई नै एउटा कोरिडोरको रूपमा हेरेको थियो। अब यिनीहरू के हुन थाले, these are the demand अथवा भनौँ न इक्जाम्पल चाहिँ सपोर्ट जोन हुन थाल्यो। अब पुल ब्याक भएपछि सपोर्ट लिने एरिया चाहिँ यिनीहरू बन्छन् भन्ने हामीलाई अनुभूति छ अभियसली पनि। अब यो एक हिसाबले सपोर्ट एरिया पनि भयो है ठिक छ। 2740 र 2710 को कोरिडोरलाई चाहिँ हामीले इम्पोर्टेन्ट रूपमा हेर्नु पर्यो। अब लगभग हामीले तलतिरको हामीले जुन एउटा 2600 को पनि कुरा गऱ्यौँ, अब त्योभन्दा तलतिरका कुराहरू 2580 यिनीहरूलाई चाहिँ बजारले अलिकति त्यागिसकेको अवस्था हो कि छोडिसकेको अवस्था हो कि, अब यो कुराहरूलाई चाहिँ खासै अब हामीले प्रायोरिटीको साथमा हेर्न नपर्ने हो कि जस्तो चाहिँ बजारले देखाइरहेको अवस्था चाहिँ छ। अब बजारको यात्रा सरसर्ती सामान्यतया फिबोनाची लाएर हेर्ने हो भने कहाँसम्म जान सक्छ त भन्ने कुरो छ। लगभग 2885 को एरियातिरसम्म गएर चाहिँ केही रिजेक्सन देखाउन सक्छ अथवा यहाँसम्म पुगेन भने चाहिँ 2830 र 40 को एरियातिरबाट चाहिँ रिजेक्सन देखाउन सक्छ बजारले, माइनर रिजेक्सन देखाउन सक्छ, फेरि मेजर होइन, जस्तो 1-2 दिन झरेको छ त्यसरी 1-2 दिन अथवा 3 दिन झरेर फेरि अर्को स्विच मोमेन्टम गर्न सक्छ भन्ने मेरो आकलन त छ। नर्मली यही फिबोनाचीकै रेसियोबाट देखाइदियो भने बेटर हुन्छ। अब यो एउटा प्रतिरोधको एरिया पनि छ है भनेर हामीले बुझ्न सक्छौँ। यो पनि एउटा है एक हिसाबले यो फेयर भ्यालु ग्यापको एरियातिर नै छ है, नेगेटिभ फेयर भ्यालु ग्यापको एरिया पनि छ भनेपछि यही एरियातिरको आसपासबाट चाहिँ बजारले है 2885 को एरियातिर केही नेगेटिभ बनेर केही करेक्सन देखाएर नयाँ लगानीकर्तालाई लिएर फेरि मास्तिरको यात्रा जाने हो कि भनेर हामीले आकलन गर्न सक्छौँ। पछिल्लो अवस्थामा नेप्सेलाई हेर्दा भनेपछि बजार बुलिस ट्रेन्डमा गएको हामी अनुभूति गर्न सक्छौँ। बुलिस मोमेन्टम बजारले क्याच गरेको हामी देखि नै रहेको अवस्था चाहिँ छ। भनेपछि के छ त है, अरू इन्डिकेटरहरूले चाहिँ के भन्दैछ बजारलाई है, हामीले त सरसर्ती यो प्राइसको एक्सनको मुभ अनुसार कुरा गऱ्यौँ भनेपछि अब बाँकी हेर्दैछौँ है अरू इन्डिकेटरले के के भन्दैछ त। बोलिङ्गर ब्यान्ड भन्छ, अप्पर ब्यान्ड माथि जान कोसिस गर्दैछ, अप्पर ब्यान्ड माथि सस्टेन हुन खोज्दैछ, बजार आक्रामक हुन कोसिस गरिरहेको अवस्था बोलिङ्गर ब्यान्डबाट देखियो भनेपछि इएमए भन्दा माथि छ, बोलिङ्गर ब्यान्डलाई हटाइदिउँ, इएमए भन्दा माथि छ, पोजिटिभ भइ नै हाल्यो। अगाडि अहिलेदेखि हो र लगभग यहाँदेखि लगभग जुलाई फर्स्टदेखि नै हामीले चाहिँ इन्ट्री प्लान गरि नै रहेको अवस्था छ है। इएमए भन्दा माथि गएको हिसाबले पिभोट पोइन्टको के छ त, पिभोट पोइन्टको R2 लाई ब्रेक गरेर माथि सस्टेन भएको छ, सिधै तपाईँको मैले 2850 40 50बाट केही रिजेक्सन हुने हो कि भनेको त्यस्तै 2850 वरिपरि एउटा चाहिँ सामान्य रिजेक्सनको एरिया चाहिँ छ। त्यसपछि अर्को देखिन्छ 2916 को, त्यसरी नै माथि माथि देख्न सक्छौँ पिभोट पोइन्टको अनुसार, ठिक छ।
डेफिनेटली पनि अब भोल्युम सेक्सन चाहिँ अलिकति इन्ट्रेस्टिङ भइ नै रहेको छ पछिल्लो अवस्थामा, किनभने भोल्युम बढिरहेको अवस्था छ र तपाईँको त्यही अनुसारको क्यान्डलहरूले नै मुभ देखाइरहेको अवस्था छ। यहाँ सरसर्ती हेर्ने हो भने मुभिङ एभरेजको जुन मैले यो लाइन लगाएको छु, जब यो लाइन माथि माथि आएर चाहिँ क्यान्डलहरूले टचअप गर्छ अथवा योभन्दा माथि आएर चाहिँ बस्छ भने तपाईँको बजारमा चाहिँ एग्रेसिभनेस छ लगानीकर्ताको। ग्रिन क्यान्डल बन्छ भने बढ्ने छाटकाट देखिन्छ, भोल्युम राम्रो देखियो, अलिकति म्यासिभ भोल्युमहरू आयो भन्न सकियो। रेड बन्छ भने चाहिँ म्यासिभ सेलिङहरू एक्जिक्युट भइरहेको अवस्था भन्न सकियो। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ है, सेलिङ एक्जिक्युट भएको छ, त्यस्तै टाइपको अहिले ग्रिन भएको हिसाबले चाहिँ बाइङ एक्जिक्युट छ भनेर बुझ्न सकियो भने चाहिँ अर्को सरस्वती एमएसिडीबाट चाहिँ अब जमानामा लगभग जुलाई फर्स्टदेखि नै एउटा चाहिँ हिस्टोग्राममा चाहिँ सकारात्मक देखियो है। यो एमएसिडी लाइनले स्टोन लाइन पनि मास्तिर गयो भने चाहिँ यसले बजारलाई एउटा आक्रामकता देखाइरहेको अवस्था छ। अब एउटा एक लेभलमा गएर चाहिँ अब लगभग मेरो विचार 2850 अथवा यदि माथि गयो भने मैले भनेको छु नि है 2885 को एरियाबाट चाहिँ माइनर रिजेक्सन देखाएर अनि फेरि बजारले चाहिँ आफ्नो लय पक्र्न सक्छ भन्ने मेरो आकलन छ। ठिकै छ। अब एडिएक्स अनुसार के छ, सुपर ट्रेन्डी मुभ छ है, बजारको स्ट्रेन्थ बढेको छ, 25 भन्दा माथि जान्छ भने हामीले बाई प्लान सेटअपको लागि प्लान बनाउनु पर्छ। पटक पटक 25 भन्दा माथि गएर इनभ्यालिड भएको छ, बजार विक्षिप्त भएको छ। यसपालि चाहिँ अलिकति मौद्रिक नीतिको साथ र तपाईँको चाहिँ अलिकति अब भनौँ न अलिकति लचकताको सरकारले पनि लगानी गरौँ सेयर बजारमा होइन, रिस्क वेटेज पनि घटाएर चाहिँ 125बाट 100मा झारेको यावत कुराले चाहिँ बजारलाई चाहिँ भनौँ न लगानी गर्नमा चाहिँ अलिकति प्रोत्साहन गरेको देख्न सक्छौँ। भनेपछि स्ट्याटिस्टिक आएर चाहिँ ओभरबटतिर बसिरहेको अवस्था छ, एम प्याटर्न जस्तो बनाएको छ, अलिकति नेगेटिभ डाइभर्जेन्ट यो एरियातिर केही समय खेल्छ अनि यसरी भत्किन सक्ने चान्सेस हुन्छ। ठिकै छ, जे होस् अब यही रेजिस्टेन्सको एरियाबाट चाहिँ केही रिजेक्सन हामीले फेस गर्न पर्ने हो कि जस्तो देखिरहेको छ। भनेपछि डेफिनेटली आरएसआई पोजिटिभ छ, 70 को एरिया छ, 80-85 सम्म जान सक्छ, अब त्योभन्दा माथि पनि सस्टेन भएरै बस्न सक्छ। आरएसआईले चाहिँ ओभरबटको जोनमा छ है, एकदमै बाइङ एग्रेसन भइरहेको एरियामा छ भन्ने कुरा देखाइरहेको अवस्था छ। ठिकै छ, हामीले चाहिँ अहिलेको अवस्थामा एक्जिट भन्दा पनि अब किनिसकेका छौँ र हामी होल्ड गरेर बस्नुपर्ने अवस्था देखिन्छ है। माथि माथि चढेर किन्ने भन्दा नि हामीले योभन्दा अगाडि किनिसकेका छौँ भनेपछि हामी अहिले बाइङ भन्दा पनि वेट अब्जर्भेसनमा बस्नुपर्ने हो कि जस्तो देखिन्छ किनेका साथीहरूले। ठिक छ, ल ठिकै छ। डेफिनेटली कतिले चाहिँ 2500 माथि भन्नु सरी तपाईँको 2800 माथि गएपछि झन् बाइङ एग्रेसन आउँछ भन्ने कुरा गर्छन् होइन। बढ्न लगभग कति पर्सेन्ट बढिसकेको छ त्यो चाहिँ महत्त्वपूर्ण पनि हुन्छ मेरो पोइन्ट अफ भ्यूमा। लगभग तपाईँको 8% बढिसकेको अवस्था छ, 219 रुपियाँ पिप्स हामीले खाइसकेको अवस्थामा अब म्याक्सिमम् तपाईँको अब माथिसम्म गयो भने कति जाला है, 10 11 12 है, त्यही ओभरअल त्यतिसम्म हामीले सोच्न सक्छौँ। किनकि तल किनेकोलाई साथीलाई धेरै प्रफिट भएपछि एउटा एक लेभलको सप्लाई हुनसक्छ है। 2500 माथि झन् किन्ने कुरा गर्छन्, खासमा 2500 माथि गइसकेपछि रिजेक्सन बनिन्छ, फेरि झ्याउ हुन्छ हो त्यो। अब चाहिँ करेक्सनको एरियातिर रिजेक्सनको एरियातिर हामीले किन्नलाई चाहिँ छुटेका साथीहरूले चाहिँ प्लान बनाउँदा बेटर हुने चाहिँ मेरो सजेसन अथवा मेरो एउटा चाहिँ भनौँ न एउटा चाहिँ सोच चाहिँ त्यो रहेको अवस्था छ बजारप्रति। ठिकै छ। अर्को इएमए लगाउँदाखेरि इएमए माथि हेरौँ के छ त, हिजोको दिन हाम्रो लागि बाई अब्जर्भेसन थियो, आज अलिकति छुट्यौँ हामी, आज किनेको साथीले अलिकति माथि चढेर किनेका छन्, रिस्क लिएर किनेका छन् भन्ने कुरा देखिन्छ। हिजोको दिन चाहिँ बेस्ट बाई अब्जर्भेसन इएमए नेरी नै थियो, त्योभन्दा अघिल्ला दिनहरू पनि थियो। ठिकै छ है। अब ट्रेन्डी मुभमा यस्तालाई चिर्दै चिर्दै माथि जान्छ, केही फरक परेन। ठिकै छ। ओभरअली हरेक दृष्टिकोणबाट पोजिटिभ देखिरहेको अवस्था चाहिँ छ बजार भन्ने कुरा देखिन्छ। इचिमोकु क्लाउडबाट के छ त नेप्सेलाई सरसर्ती हेरौँ है। क्लाउडको फर्मेसन हरियो हुनैपर्छ, देख्न सक्नुहुन्छ ग्रिन क्लाउडको फर्मेसन छ। मैले पहिला भनेपछि यो ल्यागिङ स्पान जब यो क्लाउडभन्दा माथि जान्छ नि, पहिला गइसकेको अवस्था छ है, तब चाहिँ बजारमा एग्रेसन देखिन्छ, म्यासिभ इन्ट्याक्ट बाइङ एग्रेसनहरू देखिन्छ, त्यो देखियो आजको दिनमा पनि। अभियसली देख्न सक्छ ल्यागिङ स्पान माथि माथि सरेको अवस्थामा क्लाउड पनि पोजिटिभ देखियो, हरेक दृष्टिकोणबाट कन्भर्जन लाइनले नि क्रस ओभर दियो है। अलिकति लङ टर्म लङ भिजन इन्डिकेटरको रूपमा यसलाई मैले हेर्छु है, जापानिज जर्नलिस्टले इन्भेन्ट गरेको एकदमै राम्रो काम गर्छ, अभियसली पनि एकदम ब्युटिफुल देखिरहेको अवस्था छ। यहाँबाट पनि हेर्दा चाहिँ हरेक दृष्टिकोणबाट बजार पोजिटिभ छ, लगानी गर्दा चाहिँ विचार गरेर लगानी गर्नु होला भन्न चाहन्छु आत्मीय साथीहरूलाई। त्यही नै हो, ओभरअल पनि सबै राम्रो छ। एक दुईवटा स्क्रिप्टको बारेमा पनि चर्चा गरौँ के छ त है। जिआरडिबिएलको सिनेरियो के छ आजलाई? मैले चाहिँ जिआरडिबिएल बेस्ट बाई नै देखिरहेको थिएँ, जिआरडिबिएल पनि राम्रो बाई अब्जर्भेसनमा हामीले हेर्न सक्थ्यौँ, किनकि इएमए सँगसँगै थियो क्या है। हामीले बिहान हामीले योभन्दा अगाडि नै बाईको कुरा गरेको छौँ, 50% बाई गऱ्यौँ, एउटा पुल ब्याक गयो, रेजिस्ट्रेसन भयो। यहाँनिर हामीले फेरि हिजोको दिन नि बाई भनेको थियो, आज दिन पनि लगभग यो 1400को हाराहारीमा थियो, बाई अब्जर्भेसन गर्न सकिन्थ्यो। अब गएर त 1500 माथि गयो, जस आजै किन्ने भयो भने एउटा रिवार्ड दिन्थ्यो है, ठिक छ। ल नर्मल्ली यो जिआरडिबिएल यहाँसम्म जाने 1800 जाने मोस्ट प्रोभाबिलिटी साइन छ है। एमएसिडी पोजिटिभ देखिरहेको अवस्थामा हरेक इन्डिकेटर स्विच मोमेन्टमतिर हिँड्दैछ है, यो चाहिँ हामीले बुझ्नुपर्छ। आजको दिन बेस्ट बाई थियो है, 1400मा मजाले फालाफाल भइरहेको अवस्था थियो, अर्को 1366मा पनि मजाले पाइ नै रहेको अवस्था थियो है। आजको दिन किन्न सकिन्थ्यो, ठिकै छ, किनेको छ भने रिवार्ड मिल्नेवाला छ। 4 डेज ट्रेडिङको हिसाबले पनि सोच्न सकिन्छ है। 1800सम्मको यात्रा, 1800सम्म नगए पनि अलिकति है त्यसको छेउछाउसम्मको यात्रा गर्न सक्छ, एकदमै डिल गर्न बेटर हुने चान्सेस चाहिँ छ, ठिकै छ है। अर्को रहेको छ हाम्रो टिएसएचएलको के छ, 3 स्टार है टिएसएचएल, ठिक छ। के छ त, बढ्छ त? ल टिएसएचएल आज म्यासिभली बढेको छ है, एग्रेसिभली बढेको अवस्था छ। मैले चाहिँ एउटा पुल ब्याक आउँछ, करेक्सन फेरि यहाँ एउटा डबल बटम यहाँसम्म बनाउला भनेको यहाँसम्म बनाएँ, ठिक छ है। यो यहाँ राख्नु र यहाँ राख्नु एउटै हो, त्यसरी पुल ब्याक होला, लगभग छेउछाउ त्यस्तै नै भएर चाहिँ बुम भएको अवस्था चाहिँ छ है। अब किन यो बढ्यो भन्दाखेरि चाहिँ कित्ता कम छ है, कित्ता एकदमै यसको थोरै देखिरहेको अवस्था छ। पछिल्लो अवस्था हेर्ने हो भने कति छ त भन्दाखेरि 7 लाख युनिट कित्ता भएको, म्यानुपुलेसन फ्लक्चुएसन चल्छ, फन्डामेन्टल त त्यति गतिलो देखिएन, नेटवर्क 67 को मात्रै छ भनेपछि त्यही कुरा हो है। म्यानुपुलेसन गर्न मिल्ने स्क्रिप्ट म्यानुपुलेसन भइरहेको अवस्था छ, बिस्तारै बाहिरहरू एग्रेसन रहेछ है, यो पनि देखियो। विकली टाइम फ्रेममा के देखिन्थ्यो त हेरौँ है त। विकलीमा पनि योभन्दा अघिल्लोको विकली नेगेटिभ बन्यो, त्योभन्दा अघिल्लोको विकली चाहिँ तपाईँको बुलिस माराबोजु क्यान्डल बनेको रहेछ भनेपछि ठिकै छ, ओभरली राम्रै देखियो विकलीमा पनि, not bad. अब यो विकली पोजिटिभ रूपमा बन्द हुन्छ भने अर्को हप्तालाई झन् राम्रो सङ्केत देखिन्छ, ठिकै छ है। अब किनेको साथीहरूलाई वेटै गर्नुहोला है। लगभग यो पहिलो टार्गेट 790को हाराहारीमा हामीले देख्न सक्छौँ, त्यसपछि हेर्दै जाउँला, ठिक छ। 790सम्म, अब 35 भन्दा माथि बसेपछि 790 मजाले क्लियरली जान सक्ने चान्सेस हाई बनिरहेको अवस्था छ। अनि त्यसपछि एउटा करेक्सनको हामीले खोजौँ, त्यसपछि हामीले फेरि नयाँ बाई प्लान सेटअपको लागि प्लान बनाउला, ठिकै छ है। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ, मनपर्छ भने लाइक गर्न सक्नुहुन्छ। निरन्तर तपाईँहरूको अगाडि लाइभमा पनि हामी उपस्थित छौँ र भिडियो अपडेट पनि दिने रहेका छौँ। भनेपछि आजलाई यति भन्दै बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, bye bye, see you again tomorrow 11 o'clock, bye bye.